ल नमस्ते साथीहरू, स्वागत छ। आज हामी के गर्छौँ त भन्दा मैले केही समय अगाडिदेखि युट्युबको कम्युनिटी पोस्ट मार्फत तपाईले मेरो कम्प्युटरको चाहिँ कम्युनिटी पोस्ट मार्फत टिप्स अफ the day भनेर मैले प्रत्येक दिन टिप्स अफ the day भनेर नयाँ नयाँ ट्रिकहरू अथवा काम लाग्ने एकदमै कम्प्युटर युजरलाई काम लाग्ने एकदमै राम्रो राम्रो टिप्सहरू चाहिँ मैले अपलोड गर्दै आएको थिएँ डे 1 देखि डे 7 सम्म। त्यस्तै गरी मैले आजको भिडियोमा तपाईलाई के गराउँदैछु भने टिप्स अफ the day मैले अपलोड मात्रै गरेको थिएँ, त्यही टिप्स अफ the day 7 डेजको tips of the day collection गरेर एउटै भिडियोमा त्यसलाई प्र्याक्टिकल वे हामीले कसरी बुझ्न सक्छौँ भन्ने विषयमा भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। सुरुवात गर्छौँ हामी टिप्स अफ the day 1बाट। सबैभन्दा पहिलो दिन मैले पोस्ट गरेको थिएँ कि हामीले के गर्न सक्छौँ त किबोर्डमा नोटप्याडहरू चाहिँ मितिहरू ल्याउने कसरी सक्छौँ भनेको थिएँ मैले। त्यसको लागि नोटप्याड खोल्नुहोस्, त्यसपछि गएर तपाईँले F5 थिचिसकेपछि तपाईँको कम्प्युटरमा डेट र टाइम अटोमेटिक देखिन्छ। यो ट्रिक खास गरी नोट्स लेख्दा प्रयोग हुन्छ भनेर मैले भनेको थिएँ। अब प्र्याक्टिकल गरेर हेरौँ है त। विन्डोजसँग आर की प्रेस गरेर मैले किबोर्डमा नोटप्याड खोलेँ। मैले नोटप्याड खोलिसकेपछि अब यसमा मलाई डेट लेख्नु पर्यो हैन। डेट लेख्नु पर्यो भने हामीले के गर्न सक्दो रहेछौँ त F5 press गऱ्यो भने हाम्रो डेट र टाइम चाहिँ के हुन्छ त्यहाँ अटोमेटिक आउँछ। जस्तै म यहाँ के गर्छु त यहाँनिरबाट गएर किबोर्डबाट मैले F5 press गरिदिन्छु। F5 press गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो डेट र टाइम अटोमेटिक आयो। मैले इन्टर गरेँ, फेरि केही नगरी माथि फङ्सन के हुन्छ F1 देखि F12 सम्म, त्यसमध्येको मैले F5 लाई प्रेस गरेँ भने मेरो अहिलेको यताको टाइम जुन कम्प्युटरमा मेरो यहाँ टाइम देखाएको छ त्यो टाइम र डेट चाहिँ के भयो त मेरो यहाँ सो गर्यो। हो यसरी हामीले नोटप्याडमा डेट एन्ड टाइम चाहिँ अटोमेटिक ल्याउनु पर्यो भने के गर्न सक्दो रहेछौँ, हामीले किबोर्डबाट F5 direct press गर्न सक्दो रहेछौँ। दोस्रो दिनको टिप्स अफ the डेको कुरा गरौँ। हामीले के गर्न सक्छौँ, एमएस वर्डमा कपी नगरी त्यो टेक्स्टलाई रिपिट गर्नको लागि हामीले के गर्न सक्दो रहेछौँ, F4 की थिच्न सक्दो रहेछौँ। जस्तै मैले एमएस वर्डमा गएँ म, त्यस्तै गरी मैले थोरै फन्ट साइज ठुलो बनाइदिएँ। मैले ए लेखेँ, मलाई फेरि सेम साइजको ए लेख्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, जस्तै यसलाई सिलेक्ट गरेर त्यसपछि राइट क्लिक, त्यसपछि गएर कपी गरेर अनि यहाँ राइट क्लिक त्यसपछि पेस्ट गर्न सक्थ्यौँ, अथवा control A control C control V गर्न सक्थ्यौँ। जस्तै मैले अब यहाँ ए लेखेँ, अब किबोर्डबाट मैले F4 थिचेँ भने देख्न सक्नुहुन्छ मैले किबोर्डबाट F4 press गरिरहेको छु। अहिले यो के भइरहेको छ त मेरो टेक्स्ट रिपिट आइरहेको छ। हो यसरी हामीले एमएस वर्डमा काम गर्दै गर्दा कुनै पनि टेक्स्टलाई रिपिट फेरि पुनः टाइप गर्न चाहन्छौँ भने किबोर्डबाट F4 press गरेर गर्न सक्दो रहेछौँ। टिप्स अफ the day 3 को कुरा गरौँ। एमएस एक्सेलमा एउटै सेललाई धेरै फर्मुलामा जोड्ने तरिका हैन। जस्तै हामीले समको प्रयोग गर्नु सट्टा हामीले के गर्न सक्छौँ, अल्टसँग is equals to हामीले थिच्यौँ भने चाहिँ अटोमेटिक फर्मुला लाग्छ। जस्तै म एक्सेलमा गएँ, जस्तै 10, अर्को पनि 10, अर्को पनि 10 गरेँ र मैले यहाँ 20 गरेँ। मेरो जम्मा टोटल 10 10 10 30 20 50 हुनुपर्ने। हामीले एक्सेलमा जोड्नको लागि के गर्छौँ, is equals to गर्छौँ SUM sum bracket open, त्यसपछि यसरी हामीले होल सिलेक्ट गरेर ब्राकेट क्लोज इन्टर गर्छौँ। यो गर्दा पनि आयो 85 आयो। मैले यसलाई डिलिट गरेँ। यसकै सट्टा हामीले के गर्न सक्दो रहेछौँ त किबोर्डबाट अल्टसँग इक्वल थिच्यौँ भने, जस्तै अल्टसँग मैले इक्वल थिचेँ भने यो समको फर्मुला चाहिँ मेरो अटोमेटिक आउने हुन्छ कि इन्टर गरिदियो भने आउने भनेको के हो त, त्यो आउने भनेको 50 नै हो। तर हामीले सम गरेर के गरिराख्नु परेन, वान बाई वान क्लिक गरेर रेन्ज सिलेक्ट गरेर राख्नु परेन, डाइरेक्ट के गर्न सकियो, किबोर्डमा अल्ट थिच्ने अनि is equals to थिच्ने, इन्टर गरिदिने। अटोमेटिक फर्मुला के भयो त माथिको रोहरू सिलेक्ट भएर चाहिँ फर्मुला सिलेक्ट भयो। टिप्स अफ the day 3 ले यसरी काम गर्छ। अर्को जाउँ टिप्स अफ the day 4 मा जाउँ। तपाईँको कम्प्युटर अलिकति स्लो भयो, हामीले के गर्न सक्छौँ त आफ्नो कम्प्युटरमा भएको रन डायलग बक्सलाई के गर्न सक्छौँ, ओपन गरेर अनावश्यक फाइलहरू डिलिट गर्न सक्छौँ। विन्डोजसँग आर की प्रेस गर्ने, त्यसपछि TEMP लेखेर ओके गर्ने। मैले त्यही कुरा खुलाएको छु, विन्डोज आर गर्ने, TEMP लेखेर इन्टर गर्ने। मैले इन्टर ओके गरिदिएँ। त्यसपछि फाइल सिलेक्ट गरेर डिलिट गर्ने भनेको छ। मेरो यो फाइलहरू छन्, कन्ट्रोल ए गरेर सिलेक्ट गर्छु, किबोर्डमा डिलिट थिचिदिन्छु। के हुन्छ मेरो यहाँबाट अनावश्यक फाइल यदि तपाईँको कम्प्युटरमा छ भने के हुन्छ त त्यो डिलिट भएर जानेछ है त। टिप्स अफ the डेले यो काम गर्छ। अब डे 5 को कुरा गरौँ, टिप्स अफ the day 5 को कुरा गरौँ। जिमेलमा बिना माउस किबोर्डबाट इमेल सेन्ड गर्ने तरिका भनेको छ। जस्तै म यहाँ जिमेलमा छु हैन, म यहाँ जिमेलमा छु। जिमेलमा लेखिसकेपछि हामीले कुनै पनि जिमेलहरू लेखिसकेपछि हामीले के गर्न सक्थ्यौँ, इन्टर क्लिक गरेर अथवा त्यहाँ सेन्ड भनेको अप्सनमा माउसद्वारा क्लिक गरेर के गर्न सक्थ्यौँ, जिमेललाई पठाउन सक्थ्यौँ। जस्तै हामी कम्पोज गर्छौँ, कम्पोज गरिसकेपछि मेरो यहाँ जिमेलहरू हामी आवश्यक कुराहरू लेख्छौँ। यो जिमेलको सम्बन्धी तपाईँलाई थाहा छैन भने मैले भिडियो बनाएको छु, च्यानलमा गएर हेर्नुहोला। भेट्नु भएन भने कमेन्ट गर्नुहोला, म हजुरलाई त्यसमा कमेन्टमा लिङ्कको रिप्लाई गरिदिनेछु। जस्तै अब हामीले यहाँ कम्पोज मैले के मात्रै बुझाउन खोजेँ भने तपाईँलाई यो देखाइराखिनँ मैले है, लेट हुन्छ। जस्तो कि के मैले तपाईँलाई के बुझाउन खोज्दैछु भने प्रेस कन्ट्रोल इन्टर हामीले जिमेलमा हामीले त्यो अब ओकेमा क्लिक गर्ने अथवा सेन्डमा क्लिक गर्नुभन्दा कन्ट्रोल इन्टर प्रेस गऱ्यौँ भने तुरुन्तै इमेल सेन्ड गर्न मिल्छ, जसले गर्दा तपाईँलाई के बनाउँछ, एउटा स्मार्ट युजर बनाउन पनि फाइदा पुर्याउँछ। त्यही कुरा भने मैले प्र्याक्टिकल तपाईँले गरेर हेर्नुहोला। अर्को छ डे 6 कोमा के छ के भन्दा तपाईँले युट्युबमा भिडियो हेर्दा किबोर्डबाट फास्ट फरवर्ड गर्ने तरिका। जस्तो मसँग यहाँनिरबाट एउटा युट्युब भिडियो छ है, मेरो यो रपाल भ्लग भनेको मेरो भ्लगिङ च्यानल हो। तपाईँले यो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा रपाल भ्लग लेखेर मेरो दैनिक एक्टिभिटिजहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मैले गरेका विभिन्न काम, साथीभाइसँग गरेका रमाइलो, फ्यामिलीसँग गरेका रमाइलो अथवा अन्य थुप्रै कामहरू यस च्यानलमा हाल्ने गर्छु भने कम्प्युटर सम्बन्धी भिडियो त मेरो कम्प्युटर भइ नै हाल्यो। जस्तै मसँग यो एउटा युट्युबमा भिडियो छ, मैले यसलाई प्ले गरेँ। अब मलाई यो कटाउनु पर्यो भने के गर्न सक्छौँ हामीले, मोबाइलमा जस्तै गरेर स्प्लिट गर्नु पर्यो भने हामीले के गर्न सक्दछौँ यहाँ, जस्तै म तपाईँलाई यहाँ देखाउन चाहन्छु, हामीले के गर्न सकिँदो रहेछ, दुईटा बटन,
टीले के काम गर्छ?
मैले यसलाई पज गरेँ, भिडियो पज गरेँ, यहाँ आएँ। जस्तो तपाईँले यहाँ देखाउँ, 10 सेकेन्ड अगाडि बढाउने हो भने हामीले एल थिच्ने, त्यसपछि 10 सेकेन्ड पछाडि ल्याउने हो भने पनि के थिच्ने, जे थिच्ने। जस्तै मसँग एउटा यो भिडियो छ है, मसँग यो भिडियो मलाई स्किप गर्नु छ, मैले एल थिच्छु।
सबैजना पासवर्ड भएको छ भोलि यसको टी गरे।
एल थिच्यो भने के हुन्छ, यसरी भिडियो के हुन्छ, 10 सेकेन्ड अगाडि स्किप हुन्छ। पछाडि ल्याउनु पर्यो भने जे थिचिदिने, जेले के गर्छ, पछाडि ल्याउँछ। हो यसरी तपाईँले युट्युब भिडियो हेर्दै गर्दा ल्यापटपबाट मोबाइलबाट तपाईँको डबल ट्यापले भइहाल्छ। लेफ्टतिर डबल ट्याप गर्नु भने अगाडि, राइटतिर डबल ट्याप गर्यो अगाडि, लेफ्टतिर डबल ट्याप गर्यो पछाडि चाहिँ स्किप भइहाल्छ। कम्प्युटरबाट चाहिँ तपाईँले जे बटन र एल बटन युज गर्न सक्नुहुन्छ। टिप्स अफ the day 7 को कुरा गरौँ। यहाँ हामीसँग डे 7 को के ट्रिक रहेछ त? टिप्स अफ the day 7 मा के छ, हामीलाई विन्डोजको कुनै पनि भागको स्क्रिनसट लिनु पर्यो भने हामीले कसरी लिन सक्छौँ त? जस्तै विन्डोजमा स्क्रिनसट लिने सबैभन्दा सजिलो तरिका भनेको तपाईँले किबोर्डबाट एकैचोटि विन्डोज सिफ्टसँग एस की थिच्नुभयो भने, जस्तै तपाईँलाई म यो टिप्स अफ the डेको यदि स्क्रिनसट गरेर देखाउँछु, जस्तै विन्डोज सिफ्टसँग मैले एस थिचेँ, एकछिन तपाईँको कम्प्युटरलाई थोरै टाइम लाउँछ र यहाँनिरबाट के हुन्छ त, स्क्रिनसट क्लिपबोर्ड ओपन हुन्छ। यसरी हामीले आज के गर्यौँ त, टिप्स अफ the day 7 वटा पार्टलाई कभर गऱ्यौँ। मैले तपाईँहरूलाई प्रत्येक दिन अपलोड गरेको चाहिँ आज प्र्याक्टिकलमै गरेर देखाएँ त्यसले कसरी काम गर्छ भनेर। भिडियो कस्तो लाग्यो? अन्तिम समय हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। हामी यस्तै अर्को नयाँ भिडियोमा फेरि नयाँ नयाँ कुराकानी, रोचक कुराकानी, एकदम इम्पोर्टेन्ट कुराकानीका साथ हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much everyone for your kind support, हैन, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, विशेष आभारी छु। अझै भिडियोहरू सेयर गरेर अझै धेरै माया गरिदिनु होला। हामी अर्कै फेरि नयाँ भिडियोमा भेट्नेछौँ है त।